सुदूरपश्चिमका विद्यार्थीहरूका लागि कृषि शिक्षा पहुँचभन्दा निकै टाढाको विषय थियो। सुदूरपश्चिम विश्वविद्यालय खुलेपछि पहुँच त बढ्यो, तर यसको प्रभावकारिता कस्तो छ? आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। यस विषयमा चर्चा गर्न सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायका डिन डाक्टर बिष्णुविलास अधिकारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सुदूरपश्चिम विश्वविद्यालय खुलेपछि कृषि शिक्षामा पहुँच त बढ्यो, उत्पादित जनशक्ति सुदूरपश्चिममा काम लागिराखेको छ कि छैन, यहाँले कस्तो पाउनु भएको छ? यहीँबाट सुरु गर्नुहोस्।
धन्यवाद। एकदम समय सान्दर्भिक प्रश्न गर्नुभयो। पहिलाको तुलनामा पहिला मैले त्रिभुवन विश्वविद्यालय अन्तर्गत म लमजुङ क्याम्पसमा लामो समय 13-14 वर्ष मैले पढाएँ। त्यस्तै गरेर मैले रामपुरमा पनि पढाएँ। हाम्रो त्यति बेला हाम्रो यो बेल्टमा भनौँ न, मध्यपश्चिममा हुनुहुन्छ भने दाङमा हाम्रा दुईवटा कलेज थिए। त्यस्तै गरेर सुदूरपश्चिममा गोकुलेश्वरमा एउटा कलेज थियो। ती कलेजहरूमा पढाउनलाई पनि हामीले शिक्षकहरू यहाँको यो बेल्टका शिक्षकहरू हामी पाउँदैनथ्यौँ र हामीले उहाँबाट नै तपाईँको इभन किर्तिपुरबाट, रामपुरबाट, लमजुङबाट टिचरहरू आएर हामीले पढाउने गरेका थियौँ। त्यति बेला एकदमै जनशक्तिको चाहिँ कमी थियो र विद्यार्थीहरू यहाँबाट जाँदा जाँदा एउटै बसमा जाँदाखेरि बसभरि बसभरि भएर चाहिँ विद्यार्थीहरू त्यहाँ पढ्न जान्थे। अहिले पनि जाने क्रम छ। तर पनि अहिले पछिल्लो आवरमा जुन हामी सन् 2010बाट चाहिँ यो यहाँको यो जुन विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालय खुल्यो, त्यसपछि विक्रम सम्वत 2075बाट चाहिँ कृषि विज्ञान संकाय सुरु भयो। त्यसपछि बिस्तारै बिस्तारै विद्यार्थीहरू चाहिँ यहीँ उत्पादित हुन थाले र एक त सुदूरपश्चिम बेल्टबाट गएर पढेका, टियुमा पढेका अथवा चाहिँ तपाईँको चाहिँ एएफयुमा पढेका, कृषि र वन विश्वविद्यालय भन्छौँ, त्यहाँ पढेका विद्यार्थीहरू पनि अहिले के अरे त्यहाँबाट ब्याचलर गरे, पछि मास्टर्स गरे, पिएचडी गरे। अहिले यो बेल्टमा विद्यार्थीहरू अब कृषिसँग सम्बद्ध जनशक्तिको त्यति कमी छैन। अहिले चाहिँ बिस्तारै बिस्तारै बढ्दै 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 गइरहेछ। र अहिले जुन अब हामीले हाम्रो जुन यो कलेजबाट उत्पादन भएको भनेको हामीले दुईवटा ब्याच चाहिँ निकाल्यौँ। एउटा अघिल्लो वर्ष हामीले 92जनाको चाहिँ ब्याच निकाल्यौँ र यो वर्ष हामीले अस्ति मात्रै हामीले 93जनाको चाहिँ ब्याच निकाल्यौँ यहाँबाट। भने करिब 54 जनाको चाहिँ ब्याच चाहिँ यो कृषि र वन विश्वविद्यालयबाट निस्कन्छ। यसरी हामीले चाहिँ वर्षमा भनौँ न करिब त्यहाँको अब हामीले निकाल्दा 110जना निकाल्छौँ। हामीले हरेक वर्ष हामी 110जना लिन्छौँ। त्यहाँ 54जना गर्दा तपाईँको चाहिँ 164जना विद्यार्थीले ग्रेजुएसन गरेर निस्कन्छन्, मतलब अन्डर ग्रेजुएटबाट ग्रेजुएट हुन्छन् भने बिस्तारै बिस्तारै यो बढ्दो छ। यसबाट चाहिँ किसानहरू अथवा यो बेल्टमा कृषिसँग आबद्ध सङ्घ संस्थाहरू भनौँ अथवा कृषक समुदाय भनौँ बिस्तारै लाभान्वित हुँदै जाने अवस्था देखिन्छ।
हजुर, अब लाभको कुरा अलिक पछाडि गरौँला। यसैमा फेरि अर्को कुरा, अब यो पढिसकेपछि धेरैजसोको लक्ष्य भनेको अहिले खास हाम्रो नेपालीहरूको चाहिँ सरकारी रोजगारी नै हुँदो रहेछ होइन। सरकारी रोजगारी नपाएपछि धेरैको चाहिँ अब अलि देशै छोड्ने प्रवृत्ति छ। कृषि विज्ञान पढेका र पढिरहेका विद्यार्थीहरू तपाईँले लामो समयदेखि हेरिराख्नु भएको छ, उहाँहरूको मनोभावना चाहिँ कस्तो छ? अरू विषयका त मान्छे टिक्नै गाह्रो भयो देशमा भन्ने पनि छ।
मनोभावना दुई किसिमको छ। उहाँहरूको अलिकति के हुन्छ भन्दा मान्छेहरूको चाहिँ आफ्नो आर्थिक स्तर, आफ्नो परिस्थिति परिवेश पनि हुन्छ अनि विद्यार्थीको पढाइको स्तर पनि हुन्छ। स्तर अनुसार उसको चाहिँ ब्याकग्राउन्ड कस्तो छ त्यसले पनि फरक पार्न सक्छ। ऊ चाहिँ भनौँ न अब आइएससी एजी गरेर आएको हो भनेदेखि धेरै जसो आइएससी एजीबाट बिएससी गरेर निस्केका विद्यार्थीहरू सकभर बाहिर जानभन्दा म यहीँ चाहिँ लोकसेवा लड्छु, यहीँ अफिसर हुन्छु र म आफ्नै देशमा काम गर्छु भन्ने सोच भएका विद्यार्थीहरू धेरै पाइन्छ। भने साइन्स गरेर आएका विद्यार्थीहरू त्यस्ता उत्कृष्ट विद्यार्थीहरू छन्, हामीले त्यस्ता विद्यार्थी छानेका छौँ भने उहाँहरूले चाहिँ ब्याचलर्सम्म यहाँ भयो, अब मास्टर्स गर्नलाई चाहिँ अलि राम्रो युनिभर्सिटीमा जाउँ, पिएचडी गरौँ, अलि रिनाउन्ड युनिभर्सिटीहरूमा कलेजहरूमा जाउँ भन्ने सोच चाहिँ त्यस्तो हुन्छ।
कलेज
त्यसले गर्दाखेरि बाहिरतिर चाहिँ तानिने क्रम त एग्रिकल्चरको नि कम छैन। एराउन्ड भनौँ न हामीले एज अ होलमा भन्नुपर्दाखेरि एराउन्ड 60% जस्तो विद्यार्थीहरू चाहिँ बाहिर गएको अवस्था र एराउन्ड 40% चाहिँ देशभित्र रहेको अवस्था छ अहिलेसम्म।
अहिले उत्पादित जनशक्ति 40% मात्रै देशभित्र छ।
एराउन्ड 40% मात्रै होला।
हजुर, त्यो पनि धेरै जस्तो चाहिँ सरकारी सेवामा रोजगारीमै होला।
हामीलाई भनौँ न रोजगारीको लागि त्यति गाह्रो छैन। अहिले ब्याचलर गरेका, मास्टर्स गरेका विद्यार्थीहरू हामीले जब पाएनौँ, हामीलाई गाह्रो भयो, कहाँ जब गर्ने होला भन्ने अवस्था चाहिँ अहिले छैन।
मैले यो किन कुरा गरेको भन्दाखेरि अब नेपाल कृषि प्रधान देश, अब पछिल्लो 12औं 13औं योजनादेखि नै अहिले 16औंसम्म पुग्दा कृषिमा औद्योगिकरण नगरिकन नेपालको विकास सम्भवै छैन भन्ने कुरा पनि आइरहेको छ। औद्योगिकरणको कुरा छ। अब उद्योगको रूप लिनको लागि अब सरकारले मात्रै गरेर कति होला, त्यसको लागि त पर्याप्त जनशक्ति, त्यसका लागि निजी क्षेत्रबाट पनि काम गर्नुपर्ने पनि होला। तपाईँले भनेअनुसार चाहिँ यदि जनशक्ति नै कम टिकिराखेको छ भने त नेपालमा यो कृषिमा औद्योगिकरण जुन भनेको छ यो कुरा पनि तत्कालै यसले नतिजा देला जस्तो त लाग्दैन कि कस्तो लाग्छ यहाँलाई?
त्यसमा जुन यहाँले औद्योगिकरण भन्नुभयो, औद्योगिकरण त्यत्तिकै हुँदैन। औद्योगिक उद्योग धन्दाहरू चल्नको लागि पहिला त प्रडक्सन हुनुपऱ्यो। प्रडक्सन हुनलाई हामीले अहिले जुन जुन हिसाबले उत्पादन गरेका छौँ, हाम्रो जुन खेती प्रविधि छ, हाम्रो चाहिँ यो इन्टिग्रेटेड भन्छौँ कि सबै थरी मिलाएर सब्सिस्टेन्स फार्मिङ भन्छौँ हामी। जीविकोपार्जनको लागि मात्रै हामीले धेरै खेती गरेका छौँ, आफ्नो घर परिवार धान्नको लागि मात्रै खेती गऱ्यौँ। उद्योग धन्दा चलाउनलाई हामीले व्यावसायिक खेती गर्नुपर्छ, कमर्सियलाइजेसन गर्नुपर्ने हुन्छ। व्यावसायिक खेती भन्ने बित्तिकै हाम्रो यो सबै थोक जुटाएर हुँदैन। जस्तो हामीले धान भन्यो भने धानको मात्रै पकेटहरू पुरै चाहिँ धानै धान हुनुपऱ्यो, धानको सिजनमा धानै धान हुनुपऱ्यो। त्यस्तै गरेर गहुँको सिजनमा गहुँ होस्, मकैको सिजनमा मकै होस्, त्यस्तै अब त्यो जमिन अनुसार कुनै ठाउँमा चाहिँ सुन्तला हुन्छ भने सुन्तला मात्रै होस्, त्यस्तै स्याउ हुने ठाउँमा स्याउ मात्रै होस्। यसरी हामीले व्यावसायिक हिसाबले लान सक्यौँ भने प्रडक्सन, बम्पर प्रडक्सन हुन्छ, त्यसबाट चाहिँ इन्डस्ट्रीहरू, उद्योगहरू चाहिँ सञ्चालन हुन सक्छन्। र त्यसको लागि खास गरेर चाहिँ हाम्रो जुन तिनवटा हाम्रो गभर्मेन्ट बडीहरू छन्, गभर्मेन्ट बडीमा स्थानीयले पनि त्यसमा सोच्नुपर्ने हुन्छ, सँगसँगै हाम्रो चाहिँ प्रदेशले पनि सोच्नुपर्छ र सङ्घीय राज्यले पनि सोच्नु जरुरी छ। उहाँले जो प्लानिङ गर्दाखेरिमा नै ल हामीले कमर्सियलाइजेसन गर्नु पर्यो, त्यसमा यति हामीले उद्योग धन्दा चलाउनु पर्यो, यसको लागि हामीलाई चाहिने म्यान पावर यति, यस्तो यस्तो खालको म्यान पावर हामीलाई निकाल्न पर्यो, यति यति वर्षभित्रमा हामी यो गर्छौँ भनेर त्यो खालको चाहिँ योजना बन्यो। जस्तो पञ्चवर्षीय योजनाहरू बन्छन्, पञ्चवर्षीय योजनाहरू बनेर त्यही अनुसार चाहिँ इम्प्लिमेन्टेसन हुने हो भने यो बिस्तारै बिस्तारै सुधार हुँदै जान्छ, सम्भावना छ। तर योजनाहरू बन्ने तर योजना फितलो हुने भयो भनेदेखि त्यो चाहिँ सम्भावना देखिँदैन। र विकासको जुन हामीले चाहिँ के अरे चाहना राखेका छौँ, यो चाहना राख्नु नराम्रो होइन, हामीले आशा राख्नु ठिक हो, तर के भने त्यो इम्प्लिमेन्टेसनको पाटोमा हाम्रो पाटो अलिकति कमजोर छ। जुन जुन कमजोरी चाहिँ डेभलप कन्ट्रीहरूमा त्यो छैन, उनीहरूले चाहेअनुसार चाहिँ काम हुँदै गएको छ। हाम्रोमा बहुमतकै सरकार भएर पनि पोलिटिकल स्टेबिलिटी नभएर सरकार 2 महिना 4 महिनामै चेन्ज भइराख्नु, अघिल्लो सरकारले बनाएको योजना पछिल्लो सरकारले चाहिँ त्यसलाई फेरि कन्टिन्युटी नदिनु, उसले आफ्नै किसिमले चल्नु, त्यस्तो हुँदाखेरिमा के भइरहेछ भन्दा यो फिल्डमा ग्रासरुट लेभलमा हुनुपर्ने जुन किसिमको सेवा सुविधा अथवा प्रडक्सन आदि इत्यादिका कुरा हुन्, तिनीहरू पनि फितला हुँदै गइरहेको अवस्था देखिन्छ।
अब यो औद्योगिकरणको पूर्व अवस्था अथवा उत्पादन बढाउनुको लागि जस्तो पछिल्लो कति 6-7 वर्ष भयो के अरे यो कृषि आधुनिकीकरण परियोजना भनेर विभिन्न जोनहरू, सब जोन, पकेट के के भनेर लगानी आइ पनि राखेको छ होइन, काम पनि भइरहेको छ। त्यसले चाहिँ सही बाटो समातेको छैन त्यसो भए?
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्छौँ हामी, त्यसमा विभिन्न बालीनालीमा पकेट कार्यक्रम अथवा जोन, सुपर जोन भनेर चाहिँ घोषणा गरेर त्यसै अनुसार चाहिँ लगानी गरेर काम अगाडि बढिरहेको छ। तर जुन लक्ष्य र उद्देश्य अनुसार हामीले हाम्रो सरकारले भनौँ न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर चाहिँ सुरुवात गर्यो, चाहे अनुसारको चाहिँ प्रतिफल अझ पाउन नसकेको हो कि भनी चाहिँ देखिन्छ। किन भन्दा रिभ्यू गर्दाखेरि रिभ्युअरहरूले चाहिँ त्यस्तो खालको रिभ्यू गरेको पाइन्छ। नत्र अब यसलाई कमर्सियलाइजेसन गर्ने जुन जोन, सुपर जोन भनेर हामीले भनिसकेपछि त्यसमा चाहिँ बम्पर प्रडक्सन गर्ने गराउने भन्ने नै हो। तर हुँदै नभएको कामै भएको छैन भन्न चाहिँ मिल्दैन होइन, काम भएको छ पहिलाको तुलनामा। जुन हिसाबले यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण सुरु भएका जिल्लाहरूमा, सुरु भएका जोनहरू, पकेटहरूमा चाहिँ प्रडक्सनका कामहरू त्यहाँ भएका छन्, बढेका छन्, उत्पादन पनि बढेको छ, नबढेको होइन। तर हामीले चाहेअनुसार हामीले चाहिँ इन्डस्ट्री नै चलाउने किसिमको चाहिँ प्रडक्सन हामीले गर्न सकेको अवस्था छैन।
यदि त्यसरी हामीले गर्न सकेको भएदेखि हामीले हाम्रो खाद्यान्न हामीले पचासौँ अरबको चाहिँ खाद्यान्न हरेक वर्ष हामीले बाहिरबाट ल्याइरहेका छौँ, त्यो त स्टप हुन्थ्यो नि त। ल यो वर्षदेखि हामीले बाहिरबाट अब खाद्यान्न ल्याउनु पर्ने भएन, ल अब चाहिँ अर्को वर्षदेखि चाहिँ हामीले निर्यात सुरु गर्छौँ, थोरै थोरै भने पनि निर्यात सुरु गर्छौँ भन्न पाएको भए यी आयोजनाहरू एकदम सफल भए, एकदमै राम्रो भयो भन्नुहुन्थ्यो होइन। मतलब प्रडक्सन त बढेको छ तर सोचेअनुसार चाहिँ हुन सकेको अवस्था छैन।
जस्तो यहाँनिर अब यहाँले के देख्नुभयो त? अब सरकारले ल्याउने योजना पनि हामी हेरिराखेका छौँ, अनि कृषि क्षेत्रमा यहाँ जस्तो विज्ञ अहिले त देशैभरि फैलिनु पनि भएको छ। अनि यी जो कमजोरीहरू छन् रिभ्यूमा कहीँ न कहीँ तपाईँको पनि सहभागिता हुन्छ होला यस्तो कार्यक्रममा। सरकारलाई दिने फिडब्याकमा के तपाईँहरू जस्तो विज्ञको कुरा सुनिँदैन अथवा कुरा पुग्दैन अथवा कहाँनिर चाहिँ कमजोरी देख्नु भएको छ?
मतलब हामीले देखेका अनुभव गरेका कुराहरू बेला मौकामा लेखेर हुन्छ अथवा चाहिँ यस्तो अन्तर्वार्ताहरू दिँदाखेरिमा हुन्छ भन्ने कुराहरू त हामीहरूबाट पनि भएको छ, हुन्छ होइन। तर कस्तो भने तपाईँको देशको विकास गर्नको लागि सम्बन्धित विज्ञहरूको साथ लिएर अगाडि जुन सरकार बढ्न सक्छ त्यसले चाहिँ प्रोग्रेस चाँडै गर्न सक्छ, जसले गर्न सक्दैन त्यो चाहिँ पछाडि पर्छ, त्यो स्वाभाविक हो। किन भन्दा यी सबै कुराहरू चाहिँ यी सबै कुराहरू पोलिटिकल फिगरलाई सबै कुराहरू जानकारी हुँदैन, उहाँहरूलाई राजनीतिका कुराहरू जानकारी हुन्छ। राजनीति भनेको राजनीति हो, सबभन्दा राम्रो ठुलो नीति भनेको त राजनीति हो। तर राजनीतिक हिसाबले अगाडि बढ्दै गर्दा सँगसँगै साथमा चाहिँ उहाँहरूले विज्ञलाई लिनुपर्ने हुन्छ। जस्तो शिक्षाको विकास गर्नु पर्यो, शिक्षाका विज्ञहरूलाई लिनु पर्यो, कृषिको विकासलाई कृषिका विज्ञहरू, त्यस्तै स्वास्थ्यको विकास हो भने स्वास्थ्यका विज्ञहरूलाई जसले विज्ञता हासिल गर्नुभएको छ, विज्ञता हासिल गर्नुभएको विज्ञहरूलाई साथमा लिएर उहाँहरूको चाहिँ सरसल्लाह अनुसार अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि फाइदा हुनसक्छ। तर हाम्रोमा त्यस्तो अलिक कम छ, छँदै छैन होइन, अलिक कम छ। विज्ञहरूको विज्ञता उहाँले पनि प्रस्तुत गर्नुभएको छ बेला मौकामा फोरमहरू पाएको खण्डमा, तर त्यसलाई अक्षरशः लागू गर्ने हिसाबमा चाहिँ त्यो अलिकति फितलो भइरहेछ हाम्रो प्रशासनमा।
ओके, यो चाहिँ भएको जनशक्ति माथिको तहको सरकारले प्रयोग गर्ने कुरा भयो। अर्को चाहिँ जस्तो हामी विश्वविद्यालय अब दुई दुईवटा कलेज यहाँ आइसकेपछि टीकापुरमा पनि कृषि विशेषज्ञहरू, तपाईँहरू विज्ञ प्राविधिक विद्यार्थी पनि उपलब्ध छन्। अब यसको शैक्षिक गतिविधि त भइराखेको छ, यसलाई चाहिँ व्यावहारिक प्रयोग गर्ने, यो जनशक्तिलाई प्रयोग गर्ने योजनाहरू त्यस्तो चाहिँ कुनै कार्यान्वयन भएको जस्तो लाग्छ यहाँलाई?
हजुर,
हाम्रो अपेक्षा त विज्ञहरू आइसकेपछि विश्वविद्यालयले समुदाय कृषि क्षेत्रमा पनि त्यसको प्रभाव देखिन्छ भन्ने अपेक्षा थियो, त्यो देखिने गरी काम केही भइरहेछ कि छैन?
मतलब हामीले काम सुरु गरेका छौँ। जस्तो हामीले भनेको यहाँको यो सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान सङ्कायले मात्रै नभइकन अहिले जुन विश्वविद्यालय अनुदान आयोग भन्ने छ, विश्वविद्यालय अनुदान आयोगले पनि विद्यार्थीहरू धेरै धेरै विद्यार्थीहरूको चाहिँ मुभमेन्ट चाहिँ बाहिर भयो भने यी विद्यार्थीहरूलाई यहाँबाट पास आउट भएका विद्यार्थीहरूलाई यहीँ नै कसरी रिटेन गर्ने भन्ने सम्बन्धमा विभिन्न किसिमका चाहिँ योजनाहरू उहाँहरूले ल्याउनु भएको छ। र त्यसमध्येको जस्तो एउटा भनेको चाहिँ हामीले इन्टरप्रिनरसिप सपोर्ट प्रोग्राम भन्ने थियो। विद्यार्थीहरूलाई उद्यमी बनाउने, पढ्दै पढ्दै गरेका विद्यार्थीहरू पनि हुन सक्छन् अथवा विद्यार्थी पास आउट भएर गएको 4-5 वर्षसम्म पास आउट भएको विद्यार्थी छ भने पनि, अथवा यङ त्यहाँको चाहिँ टिचरहरू नै सर म्याडमहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि सँगै उद्यमी बनाइदिने र उद्यमी बनाएर उहाँको साथमा सँगै चाहिँ विद्यार्थीहरू पनि सामेल हुने र उहाँहरूलाई उद्यमी बनाएर थरी थरीका उद्यमको चाहिँ विकास गर्ने भनेर त्यो खालको चाहिँ हामीले तालिमहरू पनि जुन चाहिँ क्रेडिट रेगुलर जाने त हाम्रो रेगुलर क्रेडिटकै भयो, नन क्रेडिट कोर्सहरू पनि हामीले सञ्चालन गरेका छौँ। त्यसरी उसले युजिसीले पनि सपोर्ट गरेको अवस्था छ। र हामीले बिस्तारै बिस्तारै जो जति बेला म विद्यार्थी थिएँ एराउन्ड 2000 भन्दा अगाडि भनौँ, त्यति बेला हामीले पढ्दै गर्दा हामीलाई त्यो जुन एउटा सीमित बाउन्ड्री थियो कलेजको, त्यो बाउन्ड्रीभन्दा बाहिर जाने अनुमति थिएन, त्यो खालको म्यान्डेट थिएन। तर अब अहिले चाहिँ के छ भने जति सक्दो विद्यार्थीहरूलाई चाहिँ कम्युनिटीमा लिएर जाने, कम्युनिटीसित चाहिँ मिक्सअप गराउने, त्यहाँका समस्याहरू अध्ययन गर्न लगाउने, त्यसलाई सल्भ गर्नलाई समाधान गर्न लगाउने, त्यो मामलामा चाहिँ अहिले हामी युनिभर्सिटीहरू सबै लागेको अवस्था छ। र सँगसँगै हामीले पनि विद्यार्थीहरूलाई कोर्स नै त्यो खालको डिजाइन गरेका छौँ।
र 8 सेमेस्टर हामीले पढाउँछौँ, जुन 4 वर्ष बिएससी एजी भन्छौँ, त्यसमा 8औँ सेमेस्टर चाहिँ हामीले खाली राखेका छौँ र त्यो 8औँ सेमेस्टरमा चाहिँ विद्यार्थीहरू हामी कम्युनिटीमा पठाउँछौँ। उसलाई पढाउनु पर्ने जति थ्योरी प्र्याक्टिकलहरू हामीले सबै पढाइसकेका हुन्छौँ र लास्टमा गएर चाहिँ त्यो पढेका कुराहरू कम्युनिटीमा गएर उसले गर्न जान्दछ कि जान्दैन, त्यहाँका समस्याहरू के हुन्, ती समस्याहरूसँग उसले आफूले जानेका कुराहरू लगेर मिलाओस् र सल्भ गरिदियोस् भन्ने हिसाबले हामीले विद्यार्थीलाई चाहिँ अनुसन्धान तथा विकास दुइटै काम गर्नको लागि लर्न एन्ड अर्न भन्ने जस्तै पनि हुन्छ। हामीलाई केही चाहिँ जस्तो अब अहिले पनि हामीले करिब 22वटा जिल्लामा हाम्रा चाहिँ 9वटा संस्थाहरू थिए, जुन चाहिँ गभर्मेन्टका अफिसहरू जस्तो PMEMP नै थियो, रानी जमरा कुलहरिया थियो, मुक्तिनाथ कृषि कम्पनी थियो, अनि यस्ता संस्थाहरू र कुनै चाहिँ INGO पनि थिए, जस्तो इरी भन्ने छ, त्यस्तै एनजिओमा चाहिँ तपाईँको लिभर नेपाल भन्ने छ होइन। यस्ता संस्थाहरूले पनि हामीलाई सपोर्ट गरेका थिए र त्यसमा विद्यार्थीहरूले लर्न र अर्न दुइटै काम चाहिँ गरे। त्यो हुँदाखेरिमा के फरक भयो त? हामी निस्कनु, हामी विद्यार्थी भएर निस्कँदाखेरिको अवस्था र अहिलेको विद्यार्थी निस्कँदाखेरिको अवस्थामा अहिलेको विद्यार्थीहरू अलिक बढी व्यवहारिक, बढी जानकार भएको चाहिँ हामीले महसुस गरेका छौँ एक। र दोस्रो के भने अहिले जुन यो आइटीको दुनियाँ भयो, इन्फर्मेसन टेक्नोलोजी जुन बढेको अवस्था छ, त्यसमा विद्यार्थीहरू धेरै वेल नन छन्, अवेर छन्, धेरै कुरो उनीहरूलाई जानकारी छ। त्योभन्दा पहिलाको तुलनामा अहिलेको विद्यार्थी चाहिँ यी यावत कुराहरूमा चाहिँ अलिकति अगाडि छ भन्ने लाग्छ मलाई चाहिँ।
हाम्रो अब बेला बेला इजरायलको राजदूत आउनुहुन्छ होइन, इजरायलमा 2% 3%ले काम गरेर देशलाई पुर्याएर हामी त निर्यात गर्छु, नेपालमा पनि हुन्छ, गर्नुपर्छ भन्नुहुन्छ होइन। हामीले पनि कार्यक्रममा सुन्न हेर्न पाएको छौँ। अब कुरा चाहिँ अब हाम्रो नेपालमा त अहिले पनि कृषि प्रधान देश, धेरै मान्छे त्यसमा इन्भल्भ छ। कुल गार्हस्थ उत्पादन हेऱ्यो भने 20% भन्दा अब तल झर्ने स्थिति आयो। हामी चाहिँ अब अघि कमी कमजोरीको कुरा पनि भयो, एकजना विज्ञको हिसाबले हाम्रो नेपालको अब 5 वर्षमा 10 वर्षमा कृषिले कस्तो छलाङ मार्ला अथवा के गर्ला भन्ने जस्तो लाग्छ यहाँलाई?
हो, राम्रो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यो विकास गर्नको लागि पहिला हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। हामीले जस्तो हाम्रो चाहिँ देशमा, हाम्रो देशमा अनुसन्धान कसले गर्छ त भन्दा कृषिसँग सम्बद्ध भनेको चाहिँ कृषि अनुसन्धान परिषद भन्ने छ, जुन हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क भनेर भन्छौँ। त्यो चाहिँ म्यान्डेट पाएको संस्था हो। त्योभन्दा बाहेक भनेको युनिभर्सिटीहरूमा पनि रिसर्च हुन्छ, युनिभर्सिटीमा टिचिङ पनि हुन्छ, सँगसँगै चाहिँ रिसर्चका कामहरू पनि हुन्छन्। विभिन्न एनजिओ आइएनजिओ ल्याएर मार्फत पनि हामीले ती कामहरू चाहिँ गरेका हुन्छौँ। र पहिलो प्राथमिकता भनेको हाम्रो यहाँ हाम्रो देशको परिस्थिति परिवेशमा तपाईँले हेर्नुभयो भने अहिले जुन यो क्लाइमेटमा चेन्ज भएको छ, क्लाइमेट चेन्जका असरहरूले पनि धेरै ठाउँमा चाहिँ यसले धेरै चाहिँ प्रभाव पारेको छ। हाम्रो एउटै तराई पूर्व मेचीदेखि पश्चिम महाकालीको तराईमा पनि विविधता छ, मध्य पहाडमा पनि विविधता छ भने उच्च पहाडमा पनि विविधता छ भने तराईदेखि उच्च पहाडमा जाँदा त झनै यसै नै विविधता छ होइन। त्यसो हुनाले ठाउँ विशेष अनुसार क्रप अन्न के अरे अन्नबाली हुन सक्ला, तरकारी फलफुल यिनीहरूमा थरी थरीको चाहिँ अध्ययन र अनुसन्धान हुनु जरुरी छ। कृषि अनुसन्धान परिषदले आफ्नो हिसाबले गरेको छ, युनिभर्सिटीहरूले आफ्नो हिसाबले अथवा एनजिओ आइएनजिओले आफ्नो हिसाबले गरेको छ भने ती सबैलाई एउटै मेन स्ट्रिममा लिएर गएर त्यसको आउटपुट के हो त, त्यो आउटपुट कसरी इम्प्लिमेन्टेसन गर्ने। जस्तो एउटा उदाहरण भन्छु म यहाँलाई, कृषि र वन विश्वविद्यालय छ, त्रिभुवन विश्वविद्यालय छ, त्यहाँ चाहिँ मास्टर्सको पिएचडीको पढाइ हुन्छ। त्यहाँबाट निस्किएका जुन विद्यार्थीहरूका अनुसन्धान छन्, उनीहरूले थेसिस लेखेका छन्, उनीहरूले पेपरहरू पब्लिस गरेका छन्। हो ती चिजहरू जुन नेपालमै गरेका हुन् नि त, ती चिजहरू ठ्याक्कै आउनु पऱ्यो, अगाडि आउनु पऱ्यो। उनीहरूको मेजर फाइन्डिङ्सहरू के हुन् ती कुराहरू चाहिँ आउनु पऱ्यो र त्यसलाई चाहिँ व्यवहारमा लागू गर्नु पऱ्यो। ती कुराहरू छैन। डिग्री लिनको लागि मात्रै चाहिँ थेसिस गर्ने अनि थेसिस गरेर सक्यो, डिग्री लियो, त्यसपछि आफ्नो किसिमले चल्ने त्यो भयो। उसको मेजर फाइन्डिङ्स के हो, त्यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने कुराहरू चाहिँ हाम्रोमा कमी छ। त्यस हुनाले यस्ता कुराहरूमा चाहिँ जोड दिनु जरुरी छ एक। र दोस्रो कुरो बजेट नै, जुन नेपाल सरकारले अनुसन्धानको लागि भनेर बजेट नै एकदमै न्यून बजेट छुट्याएको छ। तपाईँले जुन इजरायलको राजदूतको कुरा गर्नुभयो, उहाँहरूको चाहिँ बजेट नै रिसर्चको लागि बजेट धेरै छुट्याएको हुन्छ र उहाँहरूको पूर्ण रूपमा चाहिँ जस्तो 2% 3% किसान भन्नुभयो नि, हो उहाँहरूको चाहिँ त्यो ल्यान्ड फ्रेगमेन्टेसन जुन जमिन टुक्रा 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 हुने हुँदैन, उहाँहरूको एउटै एकजना किसानको भनौँ न 50औँ हेक्टर जमिन चाहिँ एउटै किसानको नाममा हुन्छ, उसको जिम्मामा हुन्छ। त्यसरी गर्दाखेरिमा चाहिँ उसले एउटै बाली एउटै किसिमले लगाउँछ, त्यसले गर्दाखेरि बम्पर प्रोडक्सन गर्छ। हाम्रोमा के भयो भने सबै सबसिस्टेन्स फार्मिङ भन्छौँ, टुक्रा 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 टुक्रामा आफ्नो किसिमले चाहिँ खेती गरेका छन्। त्यो हुँदाखेरिमा चाहिँ व्यवस्थित हिसाबले जान सकेन। हामीले उत्पादन बढाउन सक्ने सम्भावना प्रबल छ, तर के भने यसरी हुँदैन। यसलाई चाहिँ तपाईँले व्यावसायिक हिसाबले लानुपर्छ। जमिन जुन हिसाबले अहिले हाम्रो जमिन चाहिँ विभाजन भएको छ अथवा जमिन हामीले चाहिँ वितरण गरेका छौँ, त्यो पनि मिलेको छैन, समय सान्दर्भिक छैन, त्यसले प्रोडक्सन हुँदैन। यहाँ जमिन भएका मान्छेहरू ल्यान्ड ओनरहरू काठमाडौँ हुनुहुन्छ अथवा अमेरिकामा हुनुहुन्छ। यहाँ कसले खेती गरेको छ? कोही केही मान्छेहरूले खेती गरेका छन्, उनीहरूले चाहिँ अधियामा गरेका छन् अथवा ठेक्कामा गरेका छन्, व्यवस्थित हिसाबले गरेका छैनन्। कति ठाउँमा त बाँझो छोडेका छन्, होइन। त्यस्तो हुँदाखेरिमा चाहिँ समस्या भएछ। यसलाई चाहिँ सरकारी तौरबाट जुन मैले भने सुरुमा नै हाम्रा जुन तिनवटा सरकारहरू छन्, तिनवटा सरकारहरूमा मेल हुनु जरुरी छ र योजना त्यसरी अगाडि बढ्नु जरुरी छ। जुन योजना चाहिँ फितलो नहोस्, त्यो चाहिँ व्यवस्थित हिसाबले वर्ष गनेर चाहिँ काम होस्। वर्ष गनेर काम हुन सक्यो भनेदेखि त्यो सम्भावना छ। किनभने डेभलप कन्ट्रीहरूले त्यत्तिकै विकास गरेनन्, उनीहरू जुन ट्रान्जेक्सन फेजमा थिए छोटो समय उनीहरू ट्रान्जेक्सन फेजमा बसे, तर हाम्रो समय चाहिँ धेरै लामो भयो। हामी ट्रान्जेक्सन फेजमा लामो समय बितायौँ। त्यस हुनाले यी कुराहरूमा हामी सबैले विचार गर्नु जरुरी छ।
यससँग जोडिएको कुरा, नारको युनिट चाहिँ टीकापुर पनि आउने भन्ने अघिल्लो वर्ष कुरा भइरहेको थियो, सरको त्यहाँ सम्पर्क पनि होला, के भइरहेछ त्यो?
मतलब कुराकानी भयो, तर ठ्याक्कै कङ्क्रिट निर्णय चाहिँ हाम्रो भएको छैन। र उहाँहरूलाई कम्तीमा कम्तीमा पनि 50-60 बिघा जमिन त हामीलाई हुनुपर्छ भनेर नार्कबाट त्यो डिमान्ड आएको छ। र त्यो जमिन नगरपालिकाले उपलब्ध गराइदिने, यहाँका जति पर्ती जग्गाहरू छन्, खाली छन्, ती जग्गाहरू चाहिँ उपलब्ध गराउने भन्ने कुरो भएको थियो। त्यसमा बेला मौकामा कुराकानी भइराखेका छन्, तर इम्प्लिमेन्टेसनको पाटोमा ठ्याक्कै नार्कबाट साइन्टिस्टहरू पनि आएर अथवा त्यहाँको म्यानेजमेन्ट आएर चाहिँ ल जमिन कुन हो, हामीलाई कति कति दिनुहुन्छ, ल ल्याउनुहोस् सुरु गरौँ पनि भन्नुभएको छैन। नगरपालिकाले त्यसरी बोलाएर अगाडि बढेको जस्तो पनि मलाई लाग्दैन। यो प्रोसेसमै अगाडि बढिरहेको छ।
अर्को कुरा, यो कृषि विज्ञान संकायसँगै सम्बन्धित अन्य विषयहरूको पढाइ हुने कुरा, अब यो पशु विज्ञान वन विज्ञानको कुरा पनि बेला बेलामा चल्छ, त्यसको तयारी के भइरहेछ सर सुदूरपश्चिम विश्वविद्यालयबाट?
यस्तो छ, सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत चाहिँ वन विज्ञान त सुरु भएको छ। वन विज्ञान चाहिँ धनगढीमा छ, जुन उसमा कैलाली मल्टिपल क्याम्पस अन्तर्गत भनेर अहिले त्यहाँ राखियो। त्यसको पनि डिनसिप मैले गरिरहेको छु, अहिले त्यो काम भइरहेछ। त्यहाँ अहिले हामीले 40 जना विद्यार्थी लिनुपर्ने गएको वर्षबाट सुरुवात भएको हो र अहिले 33-34 जना विद्यार्थी छन्। केही विद्यार्थीले छोडे, 33-34 जना विद्यार्थीले फर्स्ट सेमेस्टर पढेर अहिले सेकेन्ड सेमेस्टर पढ्दैछन् र अहिले तुरुन्तै चाहिँ हामी विज्ञापनमा गइसकेको अवस्था छ। र सँगसँगै जुन यहाँले भन्नुभयो अब पशुपालनसँग सम्बन्धित, हाम्रोमा पनि अहिले कृषि विज्ञान संकाय अन्तर्गत पनि एनिमल साइन्स भनेर हामी पढाउँछौँ। एनिमल साइन्सको चाहिँ केयर एन्ड म्यानेजमेन्ट कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने आदि इत्यादि कुराहरू केही कोर्सहरू त हाम्रो विद्यार्थीले पनि पढेको हुन्छ। तर हामीसित एउटा ल्याकिङ के छ भन्दा हामीसित यो भेटनरी साइन्स चाहिँ हामीले पढाएको छैनौँ, जुन चाहिँ बिबिएससी एन्ड एएच भनेर भन्छौँ, जुन कृषि र वन विश्वविद्यालय अन्तर्गत पनि छ, त्रिभुवन विश्वविद्यालय अन्तर्गत पनि छ, सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत छैन। त्यो चाहिँ अलिकति अपुरो भएको छ। अहिले हामीले कृषि भन्ने बित्तिकै यसमा क्रप पनि आउँछ अनि सँगसँगै लाइभस्टक पनि हुन्छ, यी दुइटै सँगै लिएर जानुपर्ने हो, त्यो भएको छैन। र अब चाँडैभन्दा चाँडै हामीले टीकापुरमा नै यो कृषि विज्ञान संकाय अन्तर्गत नै केही जमिन हामीले चाहिँ व्यवस्थापन गरेर यो बिबिएससी एन्ड एएच भेटनरी साइन्सको पढाइ चाहिँ पढाउने भन्ने हिसाबमा चाहिँ हामी छौँ।
अब हामी कुराकानीको करिब अन्त्यतिर पनि आइसकेका छौँ। कलेजहरू, विश्वविद्यालयहरू, प्राविधिक शिक्षालयहरू त अहिले सरकारले बढाएको छ, तर यो पछिल्लो समय शिक्षाको बेसहरू कमजोर भएर यस्ता प्राविधिक विषयहरू पढ्न सक्ने क्षमताका विद्यार्थीहरू पनि घटे।
हजुर,
अझ 12 कक्षापछि त अब यसो पढाइ सबैको लहरै विदेशतिर जाने, अलिअलि कमाउने पनि पढ्ने पनि भन्ने हुनाले चाहिँ त्यतातिर पनि आकर्षित भन्ने छन्। अब यी विषयहरू सञ्चालन गर्न जति कोटाहरू सरकारले विश्वविद्यालयले पढाउन खोजिराखेको छ, त्यस्तो विद्यार्थीको पनि त सङ्कट होला जस्तो पो देखिन्छ त।
वास्तवमा यो एउटा मुहिम नै त्यस्तै आइरहेको छ। अब त्यसमा के भने त्यसमा अलिकति अलिकति कमी कमजोरी चाहिँ सरकारको पनि हो भन्ने लाग्छ मलाई एउटा। र दोस्रो चाहिँ अपर्च्युनिटी बाहिर धेरै सहज र सजिलो भएको पनि देखिन्छ। जस्तो पहिला हामी विद्यार्थी हुँदै गर्दा हामीलाई जापान जान सजिलो थिएन, अमेरिका जान सजिलो थिएन, अस्ट्रेलिया जान सजिलो थिएन, क्यानाडा जान सजिलो थिएन। अहिले चाहिँ संसारभरि जानलाई सजिलो भयो। सजिलो भएको कारणले पनि विद्यार्थीहरू बाहिर जान्छन्, किन भन्दा अपर्च्युनिटी राम्रो छ भन्ने छ। राम्रा ठुला युनिभर्सिटीहरू जहाँ सोफिस्टिकेटेड ल्याबहरू छन्, सोफिस्टिकेटेड लाइब्रेरीहरू छन्, त्यस्तोमा त्यस्तै खालका प्रोफेसरहरू छन् होइन, त्यो खालको म्यानेजमेन्टमा चाहिँ गएर पढेर चाहिँ डिग्री ल्याउन पाए हुन्थ्यो भन्ने एउटा चाहना, सँगसँगै डिग्री लिने बित्तिकै फेरि त्यहीँ जबको चाहिँ अफर हुने र तुरुन्तै जब पाइहालिने, त्यो हिसाब किताबले चाहिँ नेपालमा नेपाल सरकारले त्यो खालको सेवा सुविधाहरू दिन सकेको अवस्था छैन। र अनि अब राम्रो राम्रो विद्यार्थीहरू हामीले पनि पढाएका राम्रा राम्रा विद्यार्थीहरू धेरै जसो बाहिर गइदिँदाखेरि के हुन्छ भन्दा हामीले यहाँ चाहँदा चाहँदै पनि हामीले क्वालिटीका टिचरहरू भनिएको सङ्ख्यामा भनिएको बेलामा हामीले पाउँदैनौँ, त्यो अप्ठ्यारो छ होइन। त्यसो हुँदाखेरि हामीले चाहेर पनि एकदमै गुणस्तरीय शिक्षा हामी दिन्छौँ, अमेरिकाको र हाम्रो यहाँ फरक छैन हामीले भन्नै मिल्दैन। ती कुराहरू चाहिँ कमी कमजोरी छन्, त्यसो हामीले स्वीकार गर्नुपर्छ। तर कस्तो के भने सरकारले अलिकति व्यवस्थित हिसाबले भोलिको दिन चाहिँ हाम्रो भविष्य चाहिँ एकदमै राम्रो छ है। जो अहिलेको बच्चा, अहिलेको तपाईँको ब्याचलर गरेर चाहिँ निस्केको विद्यार्थी, ऊ बिस्तारै मास्टर्स पिएचडी गर्दै जान्छ, उसले चाहिँ म्यारेज गर्छ, उसका भोलि बालबच्चाहरू हुन्छन् भनेपछि मेरो बालबच्चाको भविष्य यहाँ छ कि छैन, मेरो भविष्य यहाँ छ कि छैन भन्ने कुरो त उसले सोच्ने बेला आयो नि त। हो, हाम्रो काम, हाम्रो नेपाल सरकारको काम गराई, नेपाल सरकारको योजना प्लानिङ, यी सबै कुराहरू मान्छेहरूले त अध्ययन गरिरहेका छन्। किन भन्दा यहाँ मिनेट मिनेटमा हरेकको मोबाइलमा चाहिँ यस्ता इन्फर्मेसनहरू त आइरहेका हुन्छन्। हो, यी कुराहरू हेर्दाखेरिमा विद्यार्थीहरूमा अलिकति उदासीनता देखिएको हो कि भन्ने लाग्छ। बाहिर अपर्च्युनिटी बढी हुनु, नेपाल सरकारमा त्यस्ता खालका चाहिँ कङ्क्रिट योजनाहरू चाहिँ अगाडि नसारिनु र जति योजनाहरू भए, योजनाहरू आए, आएका योजनाहरूमा पनि उल्लेखित रूपमा चाहिँ उन्नति प्रगति भएको महसुस नहुनु, त्यस्तो हुँदाखेरिमा चाहिँ अलिकति विद्यार्थीहरूमा उदासीनता देखिएर अनि होइन हामीले यहाँबाट चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ आइएससी गरेपछि बाहिर जाने क्रम एकदमै कम थियो, ब्याचलर नगरिकन विद्यार्थी बाहिर जाँदैन थिए। अहिले आइएससीबाट नै सुरु गरे विद्यार्थीहरू बाहिर जान। साँच्चै नै सजिलो छैन बाहिर तपाईँको आइएससी गरेको विद्यार्थी जुन चाहिँ 18-19 वर्षको विद्यार्थी बाहिर गएर उसले स्कलरसिप पनि त्यति पाउँदैन, त्यहाँ गएर चाहिँ कामै गरेर बिहान बेलुका काम गरेर पढ्ने भन्ने कुरो उसलाई धेरै गाह्रो छ। त्यो हिसाबले पनि ब्याचलर लेभलमा 4 वर्ष यहाँ पढ्छ विद्यार्थी पनि, उसको उमेर पनि अलिक पक्का हुन्छ, अनि त्यसपछि पठाउँदाखेरिमा ठिक हुन्छ भनेर पनि हामीले सिफारिस गरेका हौँ। पहिला पहिला हामी त्यसरी सिफारिस गर्थ्यौँ, तर अहिले विद्यार्थी प्लस टूबाट नै जान थालेका छन्। त्यस हुनाले त्यसमा अलिकति हामीले सोच्नुपर्ने नै अवस्था छ।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान सङ्कायका डिन डाक्टर बिष्णुविलास अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।